पुण्य सर, तपाईँलाई स्वागत छ हाम्रो च्यानलमा।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
विगत केही दिन यता तपाईँले रिपोर्टर्स क्लबमा हैन पत्रकार सम्मेलन जुन बिजय शाहीको विषयमा भइरहेको थियो सम्मान कार्यक्रममा, तपाईँ त्यहाँ के गर्न जानुभएको थियो?
म केही गर्न गएको होइन, मलाई
जस्तै त्यहाँ पत्रकार सम्मेलन थियो हैन, उसलाई सम्मान कार्यक्रम थियो, तर तपाईँ त पत्रकार पनि नै एज तपाईँ के को लागि जानुभएको थियो?
न म पत्रकार न अलपत्रकार, म एउटा एकाडेमिसियन हुँ, एउटा पोलिटिकल मान्छे हुँ, सामाजिक रूपमा केही सेवा गर्छु, मानवको सेवा गर्छु।
हजुर
र म त्यतिखेर विजय बाबुको बारेमा त्यहाँ प्रेस कन्फरेन्स हुँदै रहेछ विजय शाहीजीको विषयमा।
हजुर।
म झोलाभरि पैसा बोक्ने औकातको मान्छे होइन। केही पत्रकार मित्रहरूले भन्नुभयो हामीसँग किताबको अभाव भयो, कृपया यहाँ डेमो गर्नुपर्ने हो, किताब लिएर आइदिनु होला भन्ने बित्तिकै मैले Pirates and Imperial New and Old written by Noam Chomsky, Political Order in Changing Society written by Samuel P Huntington, हामी पिएचडी स्कलरहरूको लागि त्यो वेद गीता जतिको महत्त्वपूर्ण पुस्तक हो। त्यसै गरी 100 Years of Solitude, त्यसका लेखक कोलम्बियाली विश्वप्रसिद्ध नोबल पुरस्कार विजेता ग्याब्रियल गार्सिया मार्केज। त्यसै गरी रोलिङ स्टोन टाइपका मान्छेले जति खुनखुत्रो उतारे पनि माइल स्टोन साबित भएको, यद्यपि म कम्युनिस्ट हुँ, म डायलेक्टिक मेटेरियलिजममा विश्वास गर्छु, त्यो पुस्तक भनेको गरुड पुराण हो। म यति चारवटा पुस्तक झोलाभरि लिएर गएको थिएँ।
जुन गरुड पुराण त जुन त्यो शोक परेको बेला हैन, त्यो मान्छे मरेको बेला क्रियाको बेलामा पढिन्छ नि त त्यो किताब, तपाईँले त्यहाँ लानुको कारण चाहिँ के?
होइन, बेच्न पनि त गोप्य रूपमा बेचिँदैन नि त, त्यो जरुरी छैन, त्यो कुनै संहितामा लेखेको।
ल ठिक छ।
सुन्नु, शास्त्र मैले पनि पढेको छु, वैदिक साहित्य, त्यो अन्त पढ्नु हुँदैन, अन्त त्यसको बारेमा चर्चा गर्नु हुँदैन भनेर कहीँ लेखिएको छैन।
हजुर हजुर।
यो भ्रम फैलाइएको छ, भ्रमको पछाडि कागको पछाडि कान लगायो भन्दैमा नदौड्यौँ। अब विषयवस्तुमा आउँ। विषयवस्तु के हो भने मैले त्यतिखेर विजय बाबुको म त एकदम सफलताको कामना गर्ने, त्यतिखेरसम्म उहाँ एकदमै भव्य किसिमको मस्तिष्क भएको ट्यालेन्टेड मान्छे, सुपर ट्यालेन्ट व्यक्ति हुनुहुन्छ भनेर
जस्तै बिजय शाहीको विषयमा तपाईँले मात्रै अहिलेसम्म आवाज उठाइराख्नु भएको छ नि त।
होइन, म मात्रै होइन, धेरैले उठाइरहेका छन्। हरि उदासीजीले बोलिरहनु भएको छ, मुकुन्दजीले स्ट्याटस लेखिरहनु भएको छ।
हजुर हजुर। जस तपाईँ चाहिँ छाइराख्नु भएको छ मिडियामा धेरै भन्दा।
होइन, म छाउनको लागि आएको होइन, म सत्यको एक्सप्लोर होस्। मैले त विजय बाबुलाई मद्दत गर्न आएको के, यहाँ मैले कुरै बुझाउन सकिनँ।
हजुर।
विभिन्न सुलसुलेहरूले विजय बाबुले चिटिङ गरिरहनु भएको छ, म्याच फिक्सिङ गर्नुभएको छ, उहाँका कुराहरू फेक हुन् भनेर हल्ला चलाएको बेला होइन है बाबा, उहाँले फेक कुरा गरेको होइन। विजय बाबु प्रतिभाशाली मान्छे हो, सयौँको अगाडि डेमो दिनुहुन्छ उहाँले, मेरै किताबबाट पनि दिन सक्नुहुन्छ, पढिबाची सुनाउन सक्नुहुन्छ भनेर म त्यहाँ आएको र मैले किताब ल्याएको थिएँ र उहाँलाई त्यो एउटा असाधारण मौका पनि प्राप्त भएको थियो। त्यो मौकाको उहाँले सदुपयोग गर्नु भएन, उल्टै झर्को फर्को गर्नुभयो र ठिकै छ उहाँलाई।
सम्पूर्ण नेपालीले है दाइ, सम्पूर्ण नेपालीले बिजय शाहीलाई त अहिले उहाँ रियल हो भनेर भनिराख्नु भएको छ, त्यसमा के भन्नुहुन्छ तपाईँ चाहिँ?
तपाईँलाई म दोष दिन्न, सामाजिक सञ्जालका साथीहरूले तथ्य अन्वेषण गर्ने कुरामा कमजोरी देखाएको हुनाले त्यही कमजोरीमा विजय बाबु जस्ता मानिसहरू हुर्की बढ्ने, खेल्ने, अगाडि बढ्ने मौका पाउँछन्।
हजुर हजुर।
म तपाईँलाई भन्न चाहन्छु, जसको जे क्षमता छैन, एउटा सामान्य फुटबल खेल्ने मान्छेलाई म्याराडोना मेस्सीभन्दा तगडा भयो भनेर प्रशंसा गरिदियो भने उसले फुटबल खेल्न छोड्छ। सामान्य अभिनय गर्नेलाई अमिताभ बच्चन र राजेश हमाल भयो भनिदियो भने अब उसको त्यहीँबाट समाप्त हुन्छ, उसले मेहनत गर्दैन। अनि अलिअलि भाषण गर्न जान्नेलाई मदन भण्डारी भइदियो भन्यो भने उसले बाँकी थप प्र्याक्टिस नै गर्दैन, ऊ त्यहीँ समाप्त हुन्छ। त्यसकारण जो जे हो,
भनेपछि सम्पूर्ण ऋषि धमलाले लिएको इन्टरभ्यू र भाग्य न्यौपानेले लिएको जुन इन्टरभ्यू छ नि, त्यो चिट गरेर लिएको हो।
हजुर, पोइन्ट टु बी नोटेड, म तपाईँलाई भन्न चाहन्छु, धेरै लम्बेतान कुरा नगरौँ।
हजुर।
त्यो दिन उहाँले किन साबित गर्न सक्नु भएन आफूलाई? सामाजिक सञ्जालमा लाख रुपियाँको प्रश्न अहिले उठिरहेको छ। उहाँले त अकबरी सुन जस्तो खारिने मौका पाउनु भएको थियो नि। सयौँ क्यामेराका फ्ल्यास चम्किएको बेला, ल्याम्प लाइटमा चम्किएको बेला, ए पुण्य गौतम जी यहाँ आउनुहोस् तपाईँ, उता जाने होइन, ल भन्नुहोस् तपाईँले चारवटा किताब ल्याएको फर्मुला 26 अक्षरको फर्मुलाले कमाल गरिदियो भने त झोलामा के के किताब छ त्यो पनि थाहा पाउनुहुन्छ। ए तपाईँले ल्याएको किताब ल त्यो Pirates and Imperial New and Old ल्याउनुहुन्छ कि Political Order in Changing Society ल्याउनुहुन्छ, यी किताबहरू ल। फेरि अर्को कुरा के भने साँच्चै वाचन शिरोमणि नारायण पोखरेललाई पनि चकित बनाउने खालको अद्भुत वाचन कलाका धनी विजय बाबुले किताब यसरी तानेर अब मेरो त सामर्थ्य छैन, अब मैले त मेरो बुवाबाट उहिले अब सिक्न सकिनँ, बाथरुममा पनि गीत गाउन असफल भएको मान्छे, एक दिन नारदजी सत्यलोक पुगिगया लोकको गरौँ हित भनी भन्ने टाइपको श्लोक सुनेको। मेरो बुवालाई पनि रामायण मुखाग्र थियो, शिरदेखि पुछारसम्म। मेरा दुई भान्जाहरू चञ्चल भएर मामा हामी पनि डेमो दिन्छौँ, रुद्री र चण्डी कण्ठाग्र मुखाग्र छ भन्नुहुन्छ। यस्ता कुरा बकम फुसे कुरा गर्ने समय होइन है भनेर म थमथमाउँछु। मेरो कन्सर्न के हो भने त्यहाँ मैले उहाँको मुक्त कण्ठले तारिफ गरेको, भक्तजनहरूले दारा किटेर त्यसै त्यसै दुर्वासा बनेर ताण्डव नृत्य गरेर पखलास भनेर आग्नेय नेत्रले त्यसै त्यसै डढौला जसरी मलाई हेरिसकेपछि मेरो पनि नौनारी फत्रकै गलेर आयो। र अब मैले के गर्नु त? विजय बाबु स्वयंले भन्नुभएको रहेछ भाग्य न्यौपानेजीको भिडियोमा, आइन्स्टाइनभन्दा डबल दिमाग मेरो चल्ने त हाँस्दै आएको देखाएको छु मैले।
हजुर,
अब थाहा छैन, अब यदि उहाँ रातभरि रोएर उहाँको सिरानी भिजेको, कुसुमे रुमाल भिजेको हो भने उहाँले त्यो रुमालै निचोर्दै मिडियामा आउनु पर्थ्यो, आँसुले भिजेको रुमाल त्यो पनि देखिएन होइन।
रुँदै फोन गरेको भन्ने कुरा आइरहेको छ। हजुर हजुर, धेरै मिडियाहरूमा होइन मैले देखिरहेको छु। पुण्य गौतमजीले चाहिँ हात झन्नै हाल्नुभयो भन्ने कुरा पनि छ नि त त्यहाँ।
अब ग्लासिरिन आँसु पनि खसालेको, हात हालेको, हात हाल्न खोजेको तर खादा लगाउनको लागि क्या, हात त हाल्नै खोजे तर खादा र माला लगाउन खोज्या।
त्यस्तो कुरा पनि आइरहेको थियो झन्डै। हजुर
कतिखेर थाहा छ, जतिखेर उहाँले मेरा किताबहरू सबै मुखाग्र सुनाइदिनुहुन्छ। अनि सुन्नुहोस्, जो मानिसको मस्तिष्क आइन्स्टाइनभन्दा, थ्योरी अफ रिलेटिभिटीको लेखक आइन्स्टाइनभन्दा तेज चल्छ, जसको मस्तिष्क आधुनिक आइन्स्टाइन भनेर बुझिने ब्रिफ हिस्ट्री अफ टाइम लेख्ने, कुजिएर बसे पनि ब्ल्याक होलको बारेमा लेख्ने अनि टाइम मेसिनको विषयमा अन्वेषण गर्ने, एक्सप्लोर गर्ने बेलायतको विश्व प्रसिद्ध वैज्ञानिक स्टिफेन हकिङ्सको भन्दा ज्यादा चल्छ।
हजुर,
फेरि विजय बाबुले स्टिफेन हक भन्नुभयो भनेर ट्रोल न। जब Noam Chomsky Pirates and Empire New and ओल्डको लेखकले एकदमै सेन्स अफ ह्युमर भनौँ अथवा मेटाफोरिक रूपमा भन्नुभएको छ, संसारमा सबैभन्दा छरितो दिमाग भनेको, तेज तरार दिमाग भनेको दिमाग चल्छ भनेर संसारमा कसैले भनेको सुनिनँ। त्यसैले मैले उहाँलाई भगवान भनेको। अब भगवान भएपछि के गर्ने त? म त तपाईँको भौतिकवादी मान्छे, मार्क्सवादी मान्छे, तैपनि प्रतीकात्मक रूपमा मैले आरती उतारेँ, धूप धुवार गरेँ, हनुमान चालिसा जपेँ अनि चमर हम्की मैले भने 31 तोपको सलामी दिन ढिलो भइसक्यो।
अब समग्रमा बुझ्दाखेरि चाहिँ हामीले बिजय शाहीको यो जुन अहिले उहाँले गरिराख्नु भएको छ नि, वर्ल्ड रेकर्ड पनि राख्नु भएको छ भनेर उहाँले भनिराख्नु भएको छ नि।
त म यी सबै विषयमा आउँछु।
हजुर,
त्यति भनिसकेपछि उहाँले सेक्युरिटी थ्रेट भयो भन्नुभयो। आइन्स्टाइनभन्दा तगडा भएको व्यक्तिलाई यदि सेक्युरिटी थ्रेट भयो भने नपुगेर एन्टोनियो गुटेरेस संयुक्त राष्ट्रसङ्घको महासचिव, उहाँलाई लभ लेटर लेखौँ अथवा बिन्तीपत्र हालौँ, उहाँलाई युएनको पिस किपिङ फोर्सेसले जेड ग्रेडको सुरक्षा दिनेछ। न कुनै आयतुल्ला अली खुमेनीका अवैध सन्तानहरूले या फतवा पो जारी गर्ने हो कि तस्लिमा नसरिनलाई सटानिक भर्सेस लेख्ने सलमान रुश्दीलाई त गरिसकेका छन्। त्यसकारण उहाँ भनेको विश्व सम्पदा सूचीमा दर्ज हुन लायक मान्छे। कविहरूले कविता लेखुन्, गायकहरूले गीत गाउन्, उहाँको स्मारक अगाडि उहाँको स्ट्याचु बनोस् अथवा स्ट्याचु अफ लिबर्टी केही सेरोफेरोमा बने पनि हुन्छ। उहाँको बारेमा intellectual constipation and literary diarrhoea भएकाहरूले खबरदार कुरा काट्ने कोसिस नगरौँ। उहाँ लिभिङ इन्साइक्लोपेडिया भनेर अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेस अथवा ब्रिटिस म्युजियम लाइब्रेरीले उहाँलाई विशेष सम्पदा सूचीमा राखोस् भनेर मैले जब देवत्वकरण भयो त्यसपछि भनेको।
जब तपाईँले
अब भक्तजनहरूले त्यतिमा पनि चित्त बुझाउनु हो भएन थाहा छैन। अनि मैले के सुनेको थिएँ भने, अब हेर्नुहोस् है, हिजो राति 11 बजे अब यसो युट्युबका भिडियो पुराना के के रहेछन् भन्दै खोज्दै गएको एउटा साथीले लिङ्क पठाइदिनु भयो।
हजुर
अरे बाफ रे, अरे वाह, शेषनागले पनि उहाँको वर्णन गर्न सक्दैनन्। विजय बाबुको बारेमा एउटा लिङ्क आएछ, क्लिक्क खोलेर हेरेको, ओहो हो, मेरो पाइताला मुनिको जमिन भाँसिएला जस्तो भयो, आकाश खस्ला जस्तो भयो, भूकम्पै आउला जस्तो भयो, भनभनी रिङ्गटा लायो बमिटै आउला जस्तो भयो। के भयो भनेर सोध्नुहोस् न। के भयो भने विजय बाबुको बारेमा एउटा भिडियो मैले हेरेँ, नौनारी फत्रके गलो ओठतालु खङरङ्गै सुक्यो।
हजुर हजुर
उहाँले त त्यहाँ भन्नुभयो रहेछ, नासा पुगेर आएँ, फेरि नासा जाँदैछु। नासा भने फेरि नासा इन्टरनेसनल कलेज होइन नि, फेरि अमेरिकाको नासा। त्यहाँ फेरि जाँदैछु। रिपोर्टर्स क्लबमा पुरानो भिडियो कतै म सपनामा त छैन भनेर एकचोटि चिमोटेर पुरानो भिडियो हेरेको त ए म त नासाले बोलाएकै छैन, म पो जान खोजेको भन्नुभयो। त्यो भनेर हैरान छु। सम्माननीय प्रधानमन्त्रीज्यूका भोलिपल्टै डेमो दिन्छु भन्नुभएको थियो। अब सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डजी कहाँ त उहाँले एपोइन्टमेन्ट दिनको लागि 7 दिन कुर्नु पर्यो रे। प्रचण्डज्यूलाई समय दिन उहाँले नसकेर बल्ल बल्ल मिलाउनु भएको रहेछ। यो कुरा पनि उहाँकै मुखारबिन्दबाट अमृतमय वाणी त्यहाँ रिपोर्टर्स क्लबमा उवाच भयो। त्यस कारणले गर्दा तपाईँ के लाई भाग्य न्यौपानेलाई पनि भगवान भन्छन्, अनि मैले भगवान भनिरहन सकौँ? अब त्यसपछि विजय बाबु भनेको विजय विजय भतिज भनेर भन्न चाहन्छु। एउटा कुरा,
भाग्य न्यौपानेले त आफ्नो छुट्टै किसिमको पहिचान बनाइसक्नु भएको थियो नि, तर उहाँ
सफलता नसोचेको सफलताले उहाँलाई पछ्याओस्, लटालट सफलता प्राप्त होस्। झोला हुन्छ, झुटो बोल्नुपर्छ भने हो तपाईँले, तपाईँको आशय त त्यस्तो बुझियो। तपाईँ सत्य बोल्न एक्लै हुनुभयो, नबोल्नुहोस् क्या सत्य। अरूले झुटो भनेका छन्, झुटा देउसीहरू भट्ट्याएको बेला देउसी रे, अरूले भन भन भाइ हो भन्छन् देउसी रे, ए रातो माटो चिप्लो बाटो पानी परेको छैन केही छैन, लड्दै पढ्दै छैन, अनि त्यसै हो भनेर देउसी रे म भन्दिनँ।
तर जति पनि नेपाली जनताहरूले त
अनि यो घर कत्रो दरबार जत्रो भनेर नि भन्दिनँ म। त्यस्ता खालका झ्याउरे देउसी भइयो जान्न। झुपडी र दरबार भनेर आँगन कत्रो टुँडीखेल जत्रो भनेर पुण्य गौतमले भन्दैन क्या।
पछि गएर तपाईँले भने चाहिँ प्रमाण जुटाउन सक्नुहुन्छ त्यसको विषयमा
अब म प्रमाण जुटाउने के वकिल हो?
भनेपछि तपाईँ मात्रै बोलिराख्नु भएको छ।
प्रमाण भनेको कस्तो हो भने अदालतीमा जानुहोस्, भरे भिडियो हेर्नुहोस्।
हजुर हजुर।
म यहाँ पनि छ। 7 फेब्रुअरी 2020 मा तातो खबरमा यदि नहटाएको छ भने 1.3 मिलियन 13 लाख भ्युज कमाएको सार्थक सफल भिडियो व्यावसायिक हिसाबले सफलता प्राप्त गरेको भाग्य न्यौपानेजीको, उहाँ बडो सफल पत्रकार, एकदमै उन्नति गर्नुभएको छ। उहाँहरू दुवैजनाको, विजय बाबु र उहाँको म सफलताको कामना गर्छु। त्यो कुनै नाटक मञ्चन गरिएको त थिएन होला, त्यसलाई उहाँहरूले नाटक भन्ने हो भने त्यो छुट्टै कुरो, रियालिटी हो भने त्यहाँ धेरै फल्ट कुराहरू छन्। जस्तो कि भाग्य न्यौपानेजी आफैले तपाईँ त नासा गएर फर्किनुभयो नि भन्नुभयो, र नासामा गएर वैज्ञानिकसँग मिटिङ गरेर फर्किए जस्तो कुरा पो छ त गाँठे। नासा भने तपाईँको ऊ त्यहाँ त्यो गैरी गाउँभन्दा उताको ठाउँ हो र? नासा इन्टरनेसनल कलेजको प्रिन्सिपलसँग भेटेर आएको कुरा हो र? अमेरिकाको नासाको कुरा छ। नासामा फेरि व्यक्तिको दिमाग परीक्षण हुँदैन। 31 तोपको सलामी दिनुपर्ने भनेर देवत्वकरण गरिएका विजय बाबु हेर्दा हेर्दै कहाँ खस्नुभयो। र
यदि विजय बाबुले अहिले जुन डेमो दिन्छु भन्नुभएको छ नि, हिजो अस्ति रिपोर्टर्स क्लबमा पनि त्यसै भन्नुभएको थियो।
अब डेमोको कुरा गौण भइसक्यो। पहिला के प्रमाणित गर्नु पर्यो? उहाँले रिपोर्टर्स क्लबमा के बोल्नु भएको छ भने, मेरो अलिकति डाँको ठुलो छ, जन्मिँदै मुखमा माइक फिट गरे जस्तो छु, साँचो कुरा बोलिरहेको छु।
हजुर हजुर,
म विजय बाबुलाई भोलि आपद विपद पर्यो भने यो पुण्य गौतम दाईलाई सम्झिनु, मिस कल गरे पुग्छ। म अहिले फोन आएन फोन आएन भनेर बसिरहेको छु, चिठी आएन चिठी आएन जस्तै तपाईँको फोन आओस्, तपाईँलाई दुःख पर्यो भने पुण्य गौतम दाई टाउकाले टेकेर भने पनि आइपुग्छ। सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विसङ्गति विरुद्ध ठिङ्ग सती साल भएर उभिने पुण्य गौतम, म तपाईँलाई यति कुरा भन्न चाहन्छु कि तपाईँ ढाँटको निम्तो खाइ पत्याउनु भन्छन् क्या। कतिले भने उहाँले चिटिङ गरिरहनु भएको छ, सेटिङ गरिरहनु भएको छ, म्याच फिक्सिङ चलेको छ। उहाँ सिसी क्यामेराभन्दा बाहिरिएर भित्र कोठामा गएर कतिले शङ्का गरे नि त सार्नुहुन्छ भनेर। मैले त त्यो भनिनँ कहिले पनि, याद गर्नुहोला।
भन्नुभएको छैन।
अनि अर्को कुरा मैले के भनेको छैन भने उहाँ आफैले भन्नुभएको छ। अब पत्रकार मित्रहरू तपाईँले सोध्नुहोस्, यति विलक्षण बिजुली बेगमा दिमाग चल्ने विजय बाबुले एमबिबिएसको परीक्षाको इन्ट्रान्स के गर्नुभयो भनेर सोध्नुहोस् त। 5 महिना अगाडि एमबिबिएसको इन्ट्रान्स दिएको मान्छे, म सुन्दैछु कतिले ट्रोल बनाएका छन्, त्यस्तो नगर्नुहोस्। कर्णालीको कलेजमा साइन्स पढ्ने 3 जना मध्ये उहाँ थर्ड हुनुभयो भनेर पनि उडाएका छन्, त्यस्तो गर्नु हुँदैन कसैलाई पनि। र अर्को कुरा विजय बाबुलाई म भन्न चाहन्छु, हामी पो स्पिरिचुअलिजममा विश्वास गर्दैनौँ। रिलिजियस फन्डामेन्टलिस्टहरूले त बडो आक्रोशको विषय बनाउँछन्। पवित्र धर्मग्रन्थ जो पढ्नै महाभारत लाग्छ, 45 मिनट पल्टाउनै महाभारत छ, 45 मिनटमा पल्टाउन सकिँदैन, त्यसलाई 3 देखि 5 मिनट हुबहु खार्छु भनेर तपाईँले भन्नुभएको छ। अर्को कुरो, भोलि नासाले नेपालमा इन्टरनेसनल फ्रडनेस चल्यो, अन्तर्राष्ट्रिय ठगीको एउटा दोकान कारखाना खोल्न थाल्यो भनेर नासाको ध्यानाकर्षण भयो भने तपाईँ के गर्नुहुन्छ? अनि अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु कि अल्बर्ट आइन्स्टाइनको अपमान भएकोमा, अल्बर्ट आइन्स्टाइन भने केवल जर्मन मात्रै होइन, हिटलरले खेदेको मान्छे मात्रै होइन, ग्लोबल साइन्टिस्ट हुन्। अल्बर्ट आइन्स्टाइनको बदनाम भयो भने इन्टरनेसनल कम्युनिटीले, संयुक्त राष्ट्रसङ्घले चासो लियो भने हामीले के जवाफ दिने? त्यसकारणले तपाईँ त्यति नै बोल्नुहोस्, अलिअलि पालिस गर्नुहोस्, अलिअलि बढाउनुहोस्। अब एक्जाजरेसन गर्ने स्वभाव होला होइन। अब एकजनाले भन्थ्यो कपडा कति बलियो छ भने, ए दाई कुरै नगर्नुहोस्, कपडा आगोको फिलिङ हो, कपडामाथि लानु हो भने 200 मिटरसम्म पर जाँदा आगोले डढाउँदैन भन्थ्यो। यस्ता वाहियात तोरीलाउने कुरा गर्नु भएन क्या। र म तपाईँलाई भन्छु, रिपोर्टर्स क्लबमा जम्मा भएका पत्रकार यो देशका केरकार शाखाका हवलदार थिएनन्। बाहिर बाहिर टाई फिटिङ, भित्रभित्र जुम्राका मिटिङ टाइप, कुनै शिशीमुनि होइनन्, ऋषिमुनि तुल्य थिए। नारदका आधुनिक अवतार थिए। आधुनिक हुलाक बन्द भए पनि हुलाकको उत्कृष्ट सेवा दिइरहेका महान स्वनामधन्य पत्रकारको बीचमा सयौँ क्यामेराको फ्ल्यास चम्किएको बेला उहाँले आफ्नो डेमो दिएर पत्रकारहरूलाई त्यही एक हिसाबले पुष्पवृष्टि गराउने मौका दिनुहुन्छ भन्ने हामीले सोचेका थियौँ। अब यो डेमोको कुरा सेकेन्डरी भयो। पहिलो कुरा हामीलाई के प्रमाणित गर्नु पर्यो भने अब प्रमाणितै हुँदैन, ताओको माछो भुङ्ग्रोमा भने जस्तो एउटाले बिराउने त्यो उहाँको उत्तरको बल्छीमा उहाँ पर्नुभयो। नासा गएकै होइन, कहाँ हुनु, अमेरिकाको भिसा नि लागेको छैन। अमेरिकी तपाईँले नासाको वैज्ञानिकसँग मिटिङ गरेको उहाँको फोटो देख्नुभयो? प्रमाण तपाईँसँग छ? तपाईँ त अन्वेषण नगरिकन बोल्दिनँ भन्नुहुन्थ्यो, तथ्यको आधारमा सत्यको फ्याक्ट फाइन्डिङ गर्छु भन्नुहुन्थ्यो। त्यसैले अब भन्न त म एकछिनको लागि गएँ, न्यु रोडमा हराएँ 2 दिन, न्युयोर्क गएर फर्केँ भन्यो भने बरु त्यहाँ चाहिँ भाषा संशोधन हुनसक्छ। मैले न्यु रोड भनेको तपाईँले न्युयोर्क सुन्नुभयो भनेर यहाँ संशोधन गर्न सकिएला। अब म अमेरिका गएँ भन्दैमा मैले डोनाल्ड ट्रम्पसँग डिनर गरेर आएँ भन्छु, अनि तपाईँहरूले मेरो भिडियो खिच्न मिल्छ? पहिला त सोध्नु पऱ्यो, छानबिन गर्नु पऱ्यो, बुझ्नु पऱ्यो, डोनाल्ड ट्रम्पको कार्यालयमा सम्पर्क गर्नु पऱ्यो। यस्तो यस्तो 6 फिट अग्लो रातो पिरो बलियो बाङ्गो अलि मोटो आवाज भएको नेपालबाट आउने एउटा पुण्य गौतम भन्ने बाहुनको सुपुत्र अथवा कुपुत्र जे भन्नुहोस्, त्यो यहाँ आयो कि आएन, कतिखेर आयो, म अपोइन्टमेन्ट कहिले लियो, कुराकानी के के भयो भनेर त्यहाँ सोध्नु पऱ्यो नि त। नासाको हेडक्वार्टरमा छ लिस्ट उहाँको। त्यसै जता जता काफल पाक्छ त्यतै त्यतै चराइ नाच्दिने, जसले जे भन्छ। अहिले निखिल उप्रेतीले 30 तलाको घरबाट हाम फालेर आएँ भनेर यहाँ भन्यो भने लौ ठिक हो भनेर इन्टरभ्यू लिइदिने, यस्तो हुन सक्दैन।
हुन्छ दाइ, अब हामी कार्यक्रमको अन्त्यमा छौँ होइन। तपाईँलाई यो जति पनि जनताहरूले तपाईँलाई दर्शकहरूले हेरिराख्नु भएको छ नि त, उहाँहरूले गर्नुभएको त्यो नेगेटिभ अनि पोजिटिभ कमेन्ट्सको लागि के भन्नुहुन्छ?
हजुर। अब म यो नाथे नेगेटिभ पोजिटिभ यो के के हो, म यस्ता विषयको पछाडि हाप र झाप गरेर दौडिने मेरो स्वभाव हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि छैन। कसले के भन्छन् होइन, मैले के गरिरहेको छु भन्ने कुरालाई केन्द्रमा राख्छु, राम्रो सुझाव छ ग्रहण गर्छु। अब अनेक खालका कुन कुन पानी मुन्नो मुन्नो बुद्धि टाइपका मान्छेले के के भन्छन् त्यसको पछाडि पछाडि दौडिने हो भने एउटाले घोडामा छोरालाई लिएर हिँड्दो रहेछ, नाबालक छोरालाई, एउटा सुलसुलेले आएर लौ हेर बाउ बुढो भइसक्यो छोरो घोडामा भनेर हल्ला गरेछ। हो क्यारे भनेर बाउले पत्याएर आफू घोडामा परेको बसेको, कठैबाट नाबालक छोरो टुकु टुकु हिँडेको छ, बाउ चाहिँ घोडामा सानसँग हिँड्छ भनेपछि लौ यो दुइटै कुरा यो पनि गलत हो भनेपछि एकजना त हिँड्नु भनेपछि फेरि बाउ उत्रिएछ। त्यसै गरी लफडादार भएर जिन्दगी बिताउने यस्तो मेरो कुनै सोख छैन। जसले जता भन्छ त्यतै लाग्ने। र म एउटा कुरा भन्छु, मबाट भएका कमजोरी भुलहरूलाई पनि म सच्याउँछु, जानी जानी नियतवश गर्दिनँ। म विजय बाबुको सफलता चाहन्छु। उहाँ कुम्लो कुटोरो बोकेर फेरि कर्णालीतिर उकाली ओह्राली गर्दै खोला नदी पहाड तर्दै आफ्नै गाउँको चौतारो आएँ भन्दै गीत गाउँदै सिमानाको गीत गाउँदै जानुहोस् म भन्दिनँ। काठमाडौँ बस्नुहोस्, चाहे अमेरिकाको भिसा लगाउनुहोस्, प्रगति गर्नुहोस्, उन्नति गर्नुहोस्, लटालट सफलता होस्, अनि भाग्यजीलाई पनि यो पेसाबाट पलायन कस्नुहोस् भन्दिनँ। तर तपाईँहरूले प्रेस कन्फरेन्स गरेर सारा मिडिया साक्षी राखेर जुन ढङ्गको एउटा नाटकीय भिडियो आएको छ त्यसमा कन्फेसन चाहिँ पक्कै गर्नुपर्छ।
हुन्छ, हस्, समयको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद पत्रकार बन्धुहरू।
र अन्तिममा एउटा प्रश्न है, जस्तै अहिले यो विवादले गर्दा कोही नयाँ साँच्चीकै आफूसँग प्रतिभावान भएको मान्छे आउन डराउँछ।
हजुर, निकायले आइडेन्टिफाइड गर्छ, नेसनल टेलिभिजनमा डेमो देखाउनुपर्छ, विशेषज्ञले एक्सपर्टहरूले छानबिन गर्छन्। राम्रो कुरा निस्क्यो भने प्रोत्साहित गर्छन्, नराम्रो कुरो निस्क्यो भने कानुनी कारबाही हुन्छ।
अहिलेको हालचालको अवस्थामा होइन, हामी नेपाली सम्पूर्ण सम्बन्ध उहाँ त एउटा माध्यम हुनुभयो, त्यो माध्यममा जान नि डराउनु भयो नि त।
अनि 374 वर्ग किलोमिटर भूगोलसहित महान नक्सा जारी गर्ने सरकारसँग भरोसा नभए अनि यो देशको राष्ट्रघाती कुकर्म गर्ने मानिससँग भरोसा हुन्छ त मान्छेको? अड्डा अदालतमा जानुहुन्न, भरोसा किन छैन? सामाजिक सञ्जालको एक्सेस बढेको हो, सरकारी निकाय सघाउनु होला। धन्यवाद।
अहिले अब छैन।